चीनले पाकिस्तान र अफगानिस्तानबीच जारी हिंसात्मक झडपप्रति चिन्ता व्यक्त गर्दै तत्काल युद्धविराम र संवादका लागि आह्वान गरेको छ। चिनिया विदेश मन्त्रालयले दुवै पक्षलाई संयम अपनाउन आग्रह गर्दै तनाव कम गर्न रचनात्मक भूमिका खेल्ने प्रतिबद्धता जनाएको छ। पाकिस्तानमा ठूलो लगानी गरेको र तालिबानसँग पनि सम्बन्ध सुधारिरहेको चीनले आफ्ना नागरिक र परियोजनाको सुरक्षा सुनिश्चित गर्न समेत अनुरोध गरेको छ। आसन्न निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले यस वर्षको होलीमा सार्वजनिक कार्यक्रम गर्न रोक लगाएको छ। मञ्च बनाएर साङ्गीतिक कार्यक्रम, मेला वा महोत्सव गर्न नपाइने र निर्वाचन आचार संहिता विपरीत राजनीतिक दलका चिन्ह, लोगो वा उम्मेद्वारको तस्बिर अङ्कित कपडा र सामान प्रयोगमा पूर्ण प्रतिबन्ध लगाएको छ। प्रशासनले कसैको इच्छा विपरीत रङ्ग दल्ने वा लोला हान्नेलाई कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। रुकुम पश्चिममा प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार जनार्दन शर्मालाई उज्यालो नेपाल पार्टीले समर्थन गरेको छ। सो पार्टीका उम्मेद्वार नरेन्द्र केसीले आफ्नो उम्मेदवारी निष्क्रिय पार्दै शर्मालाई सघाउने घोषणा गरेका हुन्। यसअघि नेकपा एमाले पनि शर्मालाई समर्थन गरिसकेको छ। प्रचण्डसँगको लामो राजनीतिक सम्बन्ध टुटेपछि शर्मा पहिलो पटक आफ्नै बलमा चुनावी मैदानमा उत्रिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज फागुन 15 गते राति 12 बजेदेखि काठमाडौँमा मदिरा बिक्री वितरण र सेवनमा प्रतिबन्ध लगाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्मका लागि मादक पदार्थको ओसार पसार र बिक्रीमा रोक लगाएको हो। निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण बनाउन प्रशासनले यो कडाई गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाँकीको यातायात व्यवस्था कार्यालय नेपालगञ्जका तत्कालीन प्रमुख लोकबहादुर सुनार सहित 33 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। लाइसेन्स परीक्षामा घुस लिएर परीक्षार्थी उत्तीर्ण गराएको आरोपमा उनीहरूमाथि मुद्दा चलाएको हो, जसमा कम्प्युटर अधिकृत शक्ति ठाकुरलाई सबैभन्दा धेरै 5 करोड 47 लाख रुपैयाँ बिगो कायम गरिएको छ। डिजिटल फरेन्सिक परीक्षणबाट प्रतिवादीहरूले प्रति लाइसेन्स 10 देखि 22 हजार रुपैयाँसम्म घुस लिएको पुष्टि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तनहुँको दमौलीमा कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीका कार्यकर्ताले कालो झण्डा देखाएका छन्। चुनावी सभालाई सम्बोधन गर्न पुगेका लामिछाने विरुद्ध मुख्य सडकमै प्रदर्शन भएपछि प्रहरीले केही कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। प्रहरी हस्तक्षेपको विरोधमा महिला कार्यकर्ताहरूले दमौलीको मुख्य चोकमा धरना समेत दिएका छन्। सो क्षेत्रका उम्मेद्वार मन्जिल राणाले भने यो आधिकारिक विरोध कार्यक्रम नभएको बताएका छन्। चुनावी सरगर्मीका बीच रासोपा सभापति रवि लामिछानेले चितवनको सभाबाट कांग्रेस सभापति गगन थापालाई आफू विरुद्धको प्रमाण सार्वजनिक गर्न चुनौती दिएका छन्। उनले फागुन 21 को चुनाव मार्फत जवाफ दिने बताएका छन्। सोही समयमा पोखरामा सूर्यदर्शन सहकारी पीडितहरूले गगन थापालाई भेट गरी बचत फिर्ताको पहल गरिदिन हुन ज्ञापन पत्र बुझाएका छन्। लामिछाने यसअघि सोही प्रकरणमा 65 लाख धरौटीमा छुटेका थिए।